सम्पूर्ण मान्यजनहरूलाई हार्दिक नमस्कार। आउनुहोस् आज पुनर्जागरणका कुरा गरौँ। यी सन्दर्भहरू युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीबाट लिखित नेपालको पुनर्जागरणको अर्थ र आधारबाट लिएको छ। सर्वप्रथम राज्य राष्ट्र सिद्धान्तको निर्माण गर्नुहुने युगद्रष्टा गुरुदेवप्रति शत शत नमन गर्दै आफ्ना विचारहरू अगाडि बढाउने अनुमति चाहन्छु। समग्र विश्वलाई नै घृणा, विभाजन, कित्ताकाट र द्वन्द्वमा फसाउने राष्ट्र राज्य, दुई राष्ट्र राज्य र बहुराष्ट्रिय राज्यको सिद्धान्त विषालु काँडा भएर घोचिरहेको सन्दर्भमा नेपालबाट एकता, सद्भाव र सहृदयताको मार्गदर्शन गर्दै राज्य राष्ट्र सिद्धान्तको अभिनिर्माण भएको छ। राज्य राष्ट्र पुस्तक खोजी खोजी पढ्नुहोला भन्ने अनुरोध गर्दै विषय प्रवेश गर्न चाहन्छु। सामान्यतया पुनर्जागरणको अर्थ फेरि जागृत हुनु वा जाग्नु भन्ने बुझिन्छ। राष्ट्रिय सन्दर्भमा भन्नुपर्दा विगतका कुनै कालखण्डमा भएको आदर्श अवस्थालाई देशकाल परिस्थिति सुहाउँदो गरी पुनः जागृत गराउनु नै पुनर्जागरण हो। पुनर्जागरणका लागि आकांक्षा, आशा, उत्साह, पौरख आदि अनिवार्य तत्त्व हुन्। जसले जसरी व्याख्या गरे पनि वास्तवमा पुनर्जागरण भनेको आधुनिकता र पुनर्जागरणलाई समन्वित गर्न सक्नु हो। यी दुवै कुराहरूको जगमा देशकाल परिस्थितिसँग मिल्दो प्रतिमान अभिनिर्माण गर्दै स्थिति गत्यात्मक प्रगतिवादको आधारमा अघि बढ्नु नै वास्तविक पुनर्जागरण ठहर्छ। छोटकरीमा भन्ने हो भने विगतका गौरव र सकारात्मक मौलिक कुराहरू लिएर वर्तमान र भविष्यका लागि आवश्यक हुने कुराहरूलाई समय सापेक्ष रूपमा सम्बोधन गर्न सक्ने तुल्याउनु नै पुनर्जागरण हो। युरोपेली परिदृश्यको पुनर्जागरणलाई आधार मानेर हिँड्ने हाम्रो मार्ग होइन। त्यसबाट हामीले पाठ सिक्ने हो, तर प्रतिमान हाम्रै जरकिलो आधारित हुनुपर्दछ। आधुनिकतामा पनि स्थिति गत्यात्मक अवधारणा हो। आधुनिक भन्नासाथ पराई प्रतिमानलाई अँगाल्दै भूतकाल, विगत वा इतिहासबाट विच्छिन्न हुनु होइन। विगतका गौरवहरूलाई जोड्दै वर्तमान र भविष्यका लागि चाहिने आधारहरूको निर्माण गरेर अघि बढ्नु नै वास्तवमा आधुनिकता हो। कम्युनिस्टहरूले भने जस्तो पुरानोको ध्वंस गरेर आधुनिक हुने होइन। आधुनिक हुनलाई त पुरानोलाई आवश्यकता बमोजिम रूपान्तरण गर्ने हो। त्यसैले हामीले मौलिक स्वरूपको आधुनिकतालाई आत्मसात गर्न सक्यौँ भने मात्र नेपालको पुनर्जागरणमा थप मद्दत पुग्नेछ, नत्र हामी धागो चुडिएको चङ्गा झैँ गन्तव्यहीन बन्नेछौँ। यसै कारण युगद्रष्टा गुरुदेवको मार्ग निर्देशनमा हामीले पुनर्जागरणमा आधारित आधुनिकता र आधुनिकता सहितको पुनर्जागरणलाई आत्मसात गरेका छौँ। यसले पराई प्रतिमानलाई उदाहरणको रूपमा लिँदै हाम्रा मौलिक रैथाने प्रतिमानलाई प्राथमिकतामा राखेको हुन्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने आधुनिक बन्ने होडमा विदेशीको अन्धाधुन्द नक्कल गर्नु भनेको उनीहरूको दासत्व स्वीकार गर्नु मात्र हो। विगत 70 वर्षको राजनीतिलाई दृष्टिगोचर गर्ने हो भने हामीले विदेशीको दासत्व मात्र स्वीकार गर्यौं, तर कहिल्यै आधुनिक बन्न सकेनौं। यदि हामी आधुनिक हुन चाहन्छौँ भने त्यसमा हाम्रा विगतका आदर्श र गौरवहरूलाई युग सुहाउँदो व्याख्याको आधारमा ग्रहण गरेको हुनुपर्दछ। अरूको नक्कल गर्नु र आफ्ना वैभवलाई बिर्सनु भनेको पाखण्डपन मात्रै हो। हुन त हामीले पराई प्रतिमानलाई आधार मानेर पनि आधुनिकता भएको भान पर्न सक्दछ, तर हाम्रो जस्तो देशमा सनातन हिन्दू, बौद्ध, जैन, किराँतका दर्शन र सिद्धान्तका गौरव र आदर्शलाई युग सुहाउँदो व्याख्या सहित अपनाउनु पर्ने बुद्धिमानी हुनेछ। वृतम यत्नेन संरक्षित वृतम आयाति याति च अछिणो विततः क्षीणो वृतस्तस्तु हतो हतः। यसको अर्थ यो हो कि स्वभावलाई यत्नसाथ सुरक्षा गरौँ, धन त आउँछ र जान्छ पनि। धनको विनाश हुँदा केही बिग्रिँदैन, तर चरित्र बिग्रियो भने मरेकै समान हुन्छ। त्यसैले हामीले यो बुझ्नु पर्दछ कि नेपाल राष्ट्रको मौलिक चरित्र के हो, त्यसलाई चिन्तन गर्दै राष्ट्रको मूल चरित्रलाई खस्कन नदिनु नै सच्चा नेपाली हुनुको घोतक हो। यसै सन्दर्भमा नेपाल जस्तो गौरवमय सभ्यता बोकेको देशका लागि उन्नतिको दिव्य आधार भनेकै त्यसको पुनरुज्जीवन गर्नु नै हो। वर्तमान युगमा युगद्रष्टा गुरुदेवबाट जरेकिलो महाअभियान मार्फत सज्जनहरूको सङ्घ निर्माण गरेर नेपालको गौरव, विशेषता, मौलिकता, ज्ञान परम्परा र सभ्यतालाई मूल प्रभावीकरण गर्नुभएको छ। यति मात्र होइन, युगद्रष्टाबाट अभिनिर्मित सहृदयता दर्शनलाई आत्मसात गर्दै स्थापना भएको मौलिक जरेकिलो पार्टीले मूलधारको शक्तिको रूपमा राष्ट्रिय राजनीतिमा आफूलाई स्थापित गर्दै अघि बढिरहेको छ। नेपालको परिदृश्यमा भन्नुपर्दा विदेशी सिद्धान्तलाई काखी च्यापेर हिँड्ने पार्टीहरू बनाउँदाहरूले पुनर्जागरणको भ्याउसम्म पाउन सकेनन्। अहिले हामीले भोगिरहेको कष्टपूर्ण जीवनको मूल कारण पनि यही नै हो। तसर्थ सम्पूर्ण नेपाली जनहरूले पुनर्जागरणको महत्त्व र सान्दर्भिकता बुझ्न जरुरी भइसकेको छ।
पृथ्वीनारायण शाह, मोतीराम भट्ट, शुक्रराज शास्त्री, लक्ष्मीप्रसाद देवकोटा, योगी नरहरिनाथ लगायत अन्य धेरैजनाले सुरु गर्नुभएको पुनर्जागरण यात्राको उत्तराधिकार ग्रहण गर्दै युगद्रष्टा गुरुदेवबाट विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, राज्य राष्ट्र सिद्धान्त, सहृदयता अर्थतन्त्र, मौलिक शिक्षा प्रणाली आदिको अभिनिर्माण गर्दै नेपाललाई पुनर्जागरणको यात्रामा समाहित गराइसक्नु भएको छ। अब तपाईँ हामी सबैले पात्रताको विकास गरेर वैज्ञानिक सत्ययुगको स्थापना गर्नका लागि पुनर्जागरणको संवाहक बन्न ढिला नगरौँ भन्ने अपिल गर्न चाहन्छु। अन्त्यमा पुनर्जागरणको माध्यमबाट नेपाललाई विश्वको केन्द्र बनाउने लक्ष्य बोकेर युगद्रष्टा गुरुदेवबाट 20औं वर्षको अनुसन्धान, अनुष्ठान र साधनाद्वारा आधारशिला तयार गरिसक्नु भएको छ। अब पुनर्जागरणका संवाहकहरूले आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारी बोध गर्दै अग्रणी हुने बेला आइसकेको छ। वर्तमान समयमा आधुनिकता र पुनर्जागरणको संवाहक भएर मौलिक जरकिलो पार्टीको स्थापना भइसकेकोले यसलाई आत्मसात गर्दै आफ्नो कर्तव्य पूरा गरौँ, अघि बढौँ। यो युग हाम्रो हो। ओम वयम राष्ट्रिय जागृयाम पुरोहिता, यजुर्वेदको यो श्लोक सहित सम्पूर्ण सहृदय जनहरूमा यो पुनर्जागरणको अर्थ र आधार पुस्तक अध्ययन गर्नुहुन विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।